नयाँ नयाँ जोडी जस्तै माया बसेको छ भुन्टी र भूपेन्द्रको बल्ल। बिचरा पहिला त्यति दुःख दिए, त्यति पीडा दिए, त्यति तनाव दिए, घरमै एउटा लक्ष्मी जस्तै श्रीमती हुँदाखेरि भूपेन्द्र अर्कै केटीसँग लागे, हिँडे, तर पनि अहिले हरेक दुःख सुखमा साथ दिने त आफ्नै श्रीमती रहेछ, अरू केटीहरू त केवल आफ्नो स्वार्थको लागि मात्रै रहेछन् भन्ने बुझिसके पछाडि भुन्टीलाई मनैदेखि माया गरेका छन् भूपेन्द्रले र भुन्टी बिना एकछिन पनि बाँच्न नसक्ने भएका छन् र भुन्टीको साथ सहयोग उनलाई एकदम जरुरी छ, धेरै नै जरुरी छ। त्यसैले भुन्टीलाई पनि भूपेन्द्रका शब्दहरू शब्द शब्दमा अहिले माया लागेर आएको छ, मेरो श्रीमान भन्ने भएको छ, एउटा आफ्नो श्रीमान नै भनेर उनले त्यसरी जिम्मेवारी पुरा गरेर अहिलेसम्म बसेकी हुन् र उनीहरू दुवैजनालाई एकअर्काको माया लाउँदै गएको छ र माया बस्दै गएको छ। यस्तो देखेर चाहिँ सबैलाई सधैँ यस्तै भइराखे हुन्थ्यो सम्बन्ध भन्ने पनि लागेको छ। के अब भुन्टी र भूपेन्द्रको सम्बन्ध राम्रो होला त कि बिग्रिन्छ होला? तपाईँहरूलाई के लाग्छ? आफ्नो विचार कमेन्टमा लेख्न नबिर्सनुहोला।